आदरणीय दर्शकवृन्द, आजको यो भिडियोमा म तपाईहरुलाई काठमाडौँको सब्जी खेतीको बारेमा बताउँदैछु। मैले यो भिडियोमा छोराको सहयोग लिएको छु। काठमाडौँमा अथवा संसारैभरि कोरोना भाइरसले संसारका मानिसहरू आतङ्कित बनिरहेको अवस्थामा काठमाडौँ पनि लकअप भएको छ। घर घरमा हामी बन्द भएका छौँ, किनभने रोग फैलिन दिनु पनि भएन। यो भिडियोमा काठमाडौँको किर्तिपुर क्षेत्रमा गरिएको सब्जी खेतीको बारेमा यहाँहरूलाई बताएको छु। मैले यो छोरालाई पनि यो सब्जी खेतीको बारेमा जानकारी गराइरहेको छु यो भिडियो मार्फत। यहाँहरूले सब्जी खेती र त्यहीसँग सम्बन्धित कुराहरू देख्न सक्नुहुनेछ।
बाबा, हामी पोखरा जानु भने हैन?
पोखरा जाने भनेको त हो बाबु, हेर अहिले कोरोना भाइरसले गर्दाखेरि देशै चाहिँ नि अस्तव्यस्त छ। अब सहर बजारमा घुम्न त सकिँदैन। अब अहिले घुम्ने भनेको चाहिँ हेर यस्तै खाली ठाउँहरू, खुल्ला ठाउँहरूमा घुम्ने, फ्रेस हुने हो। अब पोखरा जाने कुरो त अहिले छोडिदेऊ है। अब तिमीलाई पोखराको कुरा होइन, भोलि पर्सि जाउँला पोखरा अथवा ठुल्ठुला कता कता ठाउँहरू घुम्न जाउँला। अब चाहिँ म तिमीलाई हेर यो खुल्ला फाँटमा लगेर गाईहरूको बारेमा बताउँछु अनि सब्जी खेतीको बारेमा बताउँछु, यो खुल्ला ठाउँहरूको बारेमा बताउँछु है।
हस्।
ल अब हिँड, फाँटतिर हिँड, यही त हो अब बिदामा। फेरि यहाँ यो चाहिँ हेर गाई हो, यहाँ चरिरहेछ। हामी सानो हुँदाखेरि यस्तो गाईहरू चराउँथ्यौँ, यस्तै खुल्ला ठाउँहरू हुन्थ्यो झापामा पनि। अहिले यो काठमाडौँको ठाउँमा यो खुल्ला ठाउँमा तिमीलाई ल्याइ पुर्याएको छु। हेर यी गाईहरू यस्तो चाहिँ चराउनुपर्छ। यो भाइ छ नि जुन पछाडिपट्टि स्कुल बिदा भएकोले गाई चराएर बसिरहेछ। ल अब तिमी यो फाँटै फाँट, हामी तिमीलाई म बारी घुमाउँछु। भाइ कहाँ पुगेर आएको? हेर यो खुल्ला ठाउँहरू छ नि, हिँड्दै हेर्दै हिँड है। अब हामी यहाँबाट सब्जी खेती गरेको ठाउँमा बाउ छोरा जान्छौँ। छोरालाई अब प्र्याक्टिकल सब्जी खेती, तरकारी खेती कसरी हुन्छ भन्ने कुरा म त्यहाँ लगेर देखाउँछु। अब सहर बजारतिर घुम्न जाने उपाय छैन, सबै देशै लकअपमा छ। कोरोना भाइरसले विश्वव्यापी रूपमा आतङ्क मचाइरहेको छ। काठमाडौँको गाउँ हामीले यो भेटेका छौँ, खुल्ला ठाउँ छ हेर्नुहोस्। यो खुल्ला ठाउँ भेटिएको ठाउँमा हामीले पनि मौका चौका हान्दै यो घुमिरहेका छौँ। हामी यो खुल्ला फाँटमा आएका छौँ, अमृत भेटवाल र म। अब बजार भिडमा घुम्ने उपाय छैन, हामी यसरी खुल्ला ठाउँमा आएर केही घाम ताप्दै गरेका छौँ। काठमाडौँमा चैतको अन्तिम अन्तिम भए पनि जाडो सिद्धिसकेको छैन। दिन काट्नु पनि निकै गाह्रो त गाह्रै हुने रहेछ। के हो छोरो, जाडो है क्या? हावा सिर्र सिर्र चल्न थाल्यो। हामी केही समयदेखि यो फाँटहरूमा बसेर प्रकृतिलाई निहालिरहेका थियौँ। मैले छोरालाई गाईको बारेमा प्र्याक्टिकल्ली केही जानकारी पनि गराएँ। अहिलेका बच्चाहरूले गाई के हो देख्न त देख्छन्, तर पूर्ण रूपमा गाईको बारेमा, स्याहार चाकरको बारेमा बुझ्न सकेका हुँदैनन्। त्यस्तै गरी कृषि कर्मको बारेमा पनि अहिले सहर बजारमा बसिरहेका बच्चाहरूलाई थाहा हुँदैन। कोरोना भाइरसको कारणले देश लकअपमा परेको हुँदा हामी पनि जाने ठाउँ कहीँ छैन। धेरै काठमाडौँबाट मान्छेहरू जिल्ला जिल्लामा गइसक्नु भएको छ। हामी काठमाडौँमै बसेर पनि यसरी खुल्ला ठाउँमा आएर बसिरहेको छौँ। छोरो अहिले खाजा खाँदै हुनुहुन्छ। हाई।
हाई।
खाजा खाने कार्यक्रम चलिरहेको छ। स्कुल कहिलेसम्म बिदा भनेको छ बाउ?
वैशाख 10।
ए, वैशाख 10 गतेसम्म?
वैशाखको 10 दसको 5 देखि 10 को बिच।
पर देखिरहेको छौ नि त्यो गाईहरू चरेका, यस्तै गाईहरू चरेका हुन् त्यहाँ पनि। देख्यौ
देखेँ।
कतिवटा छ काउन्ट गर त, जम्मा 8वटा छ त्यहाँ गाई।
आठवटा।
हुँदैछन्। ल हेर छोरो, यो खुल्ला ठाउँमा बाख्रा चराउन ल्याउनु भएको छ धेरैतिरबाट। त्यहाँ अगाडि पनि चरिरहेका छन्। त्यहाँ 4-5वटा 6-7वटा बाख्रा एकै ठाउँ चरेको छ। ऊ पर पनि चरिरहेका छन्, देख्यौ होइन?
पर त गाईहरू पो चरिरहन् नि।
गाई पनि छ, बाख्रा पनि छ नि। उता हेर फाँटभरि उतापट्टि बाख्रै बाख्रा छन्, कान्ला कान्ला देखाएको छ नि। यो अब खेतीपाती कान्ला भएको ठाउँमा त्यति हुँदैन, त्यही भएर यो बाख्रा चराउनलाई छोडेको।
बाबा यो टनेल कसको?
यो टनेल सब्जी खेती गर्नलाई ठिक पारेको हो। यहाँनिर अब सब्जी लगाउँछन्, त्यहाँ मलहरू हाल्न ठिक्क पारेको छ होइन,
त्यहाँ त मलहरू नै हालेको छैन त, खै गोबर पो हालेको नि।
हाल्छन् नि। त्यही त गोबर मल त हो,
तर बजारमा त अर्कै मल पाउँछ।
त्यही त बजारको मल कम्पोस्ट मल भयो, यो चाहिँ प्राङ्गारिक मल है। यसले चाहिँ यो केमिकल रहित मल हो। यहाँ सब्जी खेती लगाउँछन्।
ड्याडी यो जग्गा चाहिँ किन यसरी टुक्रा टुक्रा पारे?
टुक्रा भनेको बिचबिचमा चिनो लगाएको, यो बारेको भनेको यो चाहिँ अब हेर, यो खेतीको जग्गा भए पनि जग्गा प्लटिङ गर्नेहरूको हातमा पुग्यो नि त यो जग्गा। जग्गा प्लटिङ गर्नेको हातमा पुगिसकेपछि उनीहरूले अब नाफा खानु पर्यो, जग्गा बेचेर खेती गर्न छोडे, यो बेच्नलाई प्लटिङ गरेको यो जग्गा चाहिँ, बुझ्यौ? हामीले घर बनाएको ठाउँ पनि पहिला प्लट बनाउनु, घर बनाउनलाई मिल्ने गरेका टुक्रा टुक्रा बनाउनु जग्गालाई प्लटिङ भन्छ
प्लटिङ भने चाहिँ के हो? ए हस्,
है। फाँटमा घुम्न रमाइलो कि हाट बजारमा बाबु?
हाटमै रमाइलो।
फाँटमै रमाइलो है। किन फाँटमा रमाइलो?
हाटमा खुल्ला ठाउँ हुन्छ, त्यही भएर।
खेल्न पाइन्छ।
ड्याडी यो केसको खेती हो?
यो सब्जी खेती नै हो बाबु यो, तर यसमा चाहिँ सब्जी मध्येबाट पनि बकुल्ला र केराउ लगाएको रहेछ यहाँ। यसलाई
अनि यो बारेको चाहिँ किन?
बारेको त गाईबस्तु आउँछ, मान्छेहरू जान्छ भनेर सुरक्षित गर्नलाई यहाँ लगाएको।
म चाहिँ फेरि यहाँबाट त यत्तिकै नाग्न सक्छु।
नागे पनि ज्ञानी मान्छे नाग्दैनन् नि। यो चाहिँ यहाँ खेतीभित्र बकुल्ला खेती र केराउको खेती गरिएको छ। यहाँनिर यहाँहरूले टनेल देखिराख्नु भएको छ। यहाँ अहिले पानी पर्ने सिजन आइगएको छैन, त्यही भएर प्लास्टिक ओढाएको छैन यहाँ। अब केही दिनपछि पानी पर्ने सिजन आएपछि यहाँ प्लास्टिकले छोपिन्छ बाबु, बुझ्यौ?
बुझेँ।
हरियो छ नि, यो के हो तिमीलाई थाहा छ? के बारी हो यो?
गौबारी होइन
ए अँ, गहुँ बारी हो भन्छ यसलाई चाहिँ है। साँच्चै राम्रो गहुँ आएको छ यहाँ, गहुँ बारी हो यो।
बाबा?
हजुर,
यो इनार चाहिँ किन यहाँ बना खुल्ला ठाउँमा,
यो खुल्ला ठाउँबाट यहाँबाट पानी झिकेर यो खेतबारीहरूमा यताउता लगाउने, यहाँ काम गर्ने मान्छेहरूको हात साथ धुने प्रयोजनको लागि यो इनार खनेको बाबु
सजिलो हुन भनेर
हो। यो गहुँबारीको बिचमा उयो के छ देखेको छ तिमीले?
देखेको छु।
यो के हो भन त?
स्केयरक्रो होइन,
यसले के काम गर्छ?
चराहरूलाई डराउँछ।
यहाँ गहुँ खाना आयो भने भगाउँछ? हो, त्यही हो।
बाबा यो कति सानो ट्र्याक्टर हो, किन राखेको यहाँ?
यो यसलाई हाते ट्र्याक्टर भन्छ। यो चाहिँ यहाँ खेत जोत्नलाई डिजेल पेट्रोल हाल्छन् अनि यहाँ खेतमा लगेर जोत्छन् नि। यहाँ गाई गोरुहरू हुँदैन जोत्नलाई, होइन। ठुलो ट्र्याक्टर अब यहाँ आउने कुरो भएन। यो बारेको ठाउँ छ नि जुन, यहाँ यही हाते ट्र्याक्टरले खनेको। अब यहाँ सब्जी खेतीको लागि यो ठाउँ तयार गरेको अवस्था देखिँदो रहेछ।
अनि यो छोपेको ठाउँ चाहिँ के हो?
यहाँ मलहरू राखेको छ, मलहरू राखेको छ। पछि त्यो बारीमा हाल्न ठिक्क चाहिएको बेलामा त्यो प्लास्टिक हटाएर त्यहाँ मल लिएर जान्छन्।
अघि पछि छोप्छन् भने होइन, अनि यहाँ त अहिले छोपेको छ त किन?
ए यो प्लास्टिकले छोपेको भनेको यहाँ चाहिँ बेर्ना उत्पादन गरेको छ। बेर्ना अब सब्जीका बेर्नाहरू मर्छ भनेर त्यो छोपिराखेको। यहाँ चाहिँ बिउ उत्पादन गरेको बेर्ना भन्छ नि।
मतलब के हो भन त?
यो पाइप यहाँ लडाइरहेको छ, यो किन होला ल भन त?
पानी तान्नु होला नि होइन?
पानी तान्न भन्दा पनि पानी त यहाँ ल्याउँछन्। यसलाई सिँचाइ थोपा आयोजना अन्तर्गत होइन, त्यो टमाटरहरूको गोलभेडाहरूको फेद फेदमा यो पाइपहरू दुलो पारेर त्यहाँ पानी झार्ने व्यवस्था हुन्छ। त्यसको लागि यो पाइपहरू ल्याएको। यहाँ पछि अब यसको युज गर्छन्। नलडी अब है।
यत्रो पातलो बाटो हो, यतानिर त सिर्फ कमिलाको फौज आउन सक्छ
है,
यत्रो बाटोमा त।
लड्न चाहिँ पाइएन है,
यत्रो बाटोमा त एउटा ठाउँमा जम्मा 10 जना कमिला अटाउँछ होला।
हेर्दै हिँड है। हो र?
खेतीमा आइपुग्यो है
काउली खेती। ल हजुरहरू पनि हेर्नुहोस् है, यहाँ काउली खेती मजाले। यता काम गर्ने दिदीबहिनीहरू काउली टिप्न आउनु भएको छ अलिकति परतिरपट्टि।
बाबा।
हजुर,
ऊ त्यहाँको त्यो खाली डिब्बा चाहिँ किन राख्या?
खाली डिब्बा होइन, त्यसलाई क्रेट भन्छ। पछि टमाटर भएर टिपेर त्यहाँ हाल्ने।
टमाटर तरकारीहरू।
त्यो क्रेटमा टमाटर टिप्छन् भयो। काउली खेती यसरी गर्छन्। नेपाल कृषिमा आधारित मुलुक हो। सहरीकरण बढ्दै गए पनि काठमाडौँका खुल्ला ठाउँहरूमा खेतीयोग्य जमिनहरूमा यस प्रकारको फार्मिङ खेतीको व्यवसाय गर्ने पनि क्रम निकै बढेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, यो किर्तिपुरकै बाहिरी गाउँ हो। यो टमाटर टिप्नको लागि ल्याइराखेको हो क्रेटहरू।
अनि अहिले त टमाटर फलाएन, किन ल्या त?
यो किनिराखेको हुन्छ नि बाबु, यो 2-4 वर्ष अगाडिदेखि यो व्यवसाय गरिरहेका छन्। क्रेट अब टमाटर फल्ने बित्तिकै किन्ने कुरो पनि भएन होइन। यहाँनिर चाहिँ स्पेसल काउली लगाएको छ। अहिलेको फाँटमा पनि मैले काउलीको खेतीहरू देखाएँ भने यतापट्टि पनि ठुलो छ यो एरिया, यहाँले देख्न सक्नुहुन्छ। यहाँ पानी ट्याङ्कीको पनि व्यवस्था गरेको छ। यतापट्टि पनि काउलीकै खेती छ। यहाँ काउली खेती धेरै लगाएको छ। धेरै परसम्म यहाँहरूले टहरो देखिराख्नु भएको छ। यो सबै सब्जी खेती हो। काहीँ बकुल्ला, काहीँ काउली, काहीँ केराउ, कतै टमाटर, कतै ब्रोकाउली लगाएको छ यहाँ। अनि काउली यी सब्जीहरू नहुने ठाउँमा चाहिँ गहुँ खेती गरिएको छ। यो सब्जी खेतीको व्यवसाय तिमीलाई कस्तो लाग्यो त बाबु?
राम्रो।
राम्रो भन्नाले के के देख्यौ आज ल भन मलाई?
तरकारी फार्महरू
अनि गाई पनि देख्यौ, अनि
गाई देखे, बाख्रा
मान्छेले काम गर्नु पर्दो रहेछ कि रहन्छ बिदा भए पनि।
पर्दो रहेछ।
अब पोखरा घुम्ने पोखरा घुम्ने भन्थ्यौ, अब पोखरा अहिले जाने कि पछि जाने त?
पछि।
ल ल ल ल।
सब्जी खेतीमा यहाँ काम गर्दै रहनु भएको छ भाइ बहिनीहरू। यहाँ चाहिँ प्लास्टिकले त्यो टनेललाई छोप्ने सिलसिला सुरु भइसकेको छ। सिँचाइ थोपा खेती अन्तर्गत यहाँनिर टनेल उहाँहरूले बनाउनु भएको छ। यो चाहिँ जौ हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ जौको खेती गरिएको छ।
ज्यादै राम्रो।
साह्रै राम्रो। यो चाहिँ प्राङ्गारिक मल हाल्न ठिक्क पारिराखेको ठाउँ हो यो, यहाँहरूले देख्न सक्नुहुन्छ। रासायनिक मलहरू कम्ती नै यहाँ प्रयोग गर्ने गरेको पाइन्छ। प्राङ्गारिक मल तयारी अवस्थामा छ।
बाबा, यहाँनिर यो गोबरहरू यत्तिकै किन राखेको त?
हजुर, अब यहाँ छर्छन्, यो प्राङ्गारिक मल हो। अब रासायनिक मल नहालिकन यो सब्जी खेती गर्नलाई तयारी गरेको ठाउँ हो यो। अब यहाँ नयाँ सब्जी काउलीहरू अलिअलि देखिरहेको छौँ नि, त्योदेखि बाहेक यो खाली ठाउँमा अर्को सब्जीहरू यिनीहरूले लाउँछन्। त्यो लाउनलाई यहाँनिर मल त्यतिखेर छर्छन्। यो प्राङ्गारिक मल हो यो। बुझ्यौ यो कुरा तिमीले?
बुझिसके।
ल ल, छ तिमीलाई थाहा यो टहरामा के छ तिमीलाई थाहा?
कुखुराको फार्म होला नि।
कुखुराको फार्म हो यो चाहिँ। यो चाहिँ गाईको गोठ हो। यहाँभित्र गाईलाई जाडो नहोस् भनेर बारफेर प्लास्टिक लगाएर गरिएको छ। यो चाहिँ केराउ खेती, केराउ फुलिरहेको देख्न सकिन्छ यहाँ। यतापट्टि यो पहेँलो जुन फुलिरहेको छ यो चाहिँ तोरी खेती, टनेलाभित्रै लगाएको तोरी खेती हो यो। गाडी पनि यहाँ आइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तै गाडीले सब्जी गाईहरू चरिरहेका छन् त्यहाँ। चाहिँ यहाँको यी टनेलमा चाहिँ च्याउ खेती गरिएको छ बाबु, थाहा छ नि?
थाहा छ।
यो ठाउँ चाहिँ च्याउ खेती गरिएको ठाउँ है।
बाबा, तर उता त त्यहाँ ग्यास बालेर एउटा ठुलो भाँडोमा त्यो पराल पकाउँछ नि त, त्यो चाहिँ के हो?
हजुर, त्यही च्याउको लागि बफियाको। आदरणीय दर्शकवृन्द, यहाँहरूले भिडियो हेरिदिनु भयो, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।